ओके, अब हाम्रो यसको कन्टिन्युएसन, कन्ट्रोल सिस्टमको कन्टिन्युएसन। कस्तो फेरि ह्याङ भयो। ओके, रुट लोकसकै हामी कन्टिन्यू गरौँ। त्यसमा के त यो जीएसको सिस्टम, जीएस सिस्टम
S plus S plus यो।
यस कम्प्लेक्स दियो। अब यहाँ चाहिँ के भयो त, एस भन्नु भनेको एउटा पोल एट ओरिजिन भयो, यो भन्नु भनेको pole at s equals to -1 मा भयो। अब यसलाई हामीले के त फ्याक्टराइज गर्न सकिँदैन। फ्याक्टराइज गर्न सकिँदैन भने हामीले चाहिँ के गर्छौँ त, यसको हामीले रुट्स निकाल्नु पर्यो। सो रुट निकाल्नको लागि पहिला हामी पार्ट्समा जान्छौँ। इक्वेसन कति त डिग्री 2 को, so third mode, so coefficients are 1, 4 and 5 put गऱ्यौँ। सो यसले दुईटा रुट दिनु पर्यो, एउटा -2 आई, अर्को -2 के अरे माइनस I आउनु पर्यो। के के भयो त हाम्रो, एउटा -2 प्लस I, अर्को चाहिँ -2 माइनस आउनु। यस, कम्प्लेक्सको पोल, यस कम्प्लेक्स पोल आयो हामीसँग। सो कम्प्लेक्स पोल आइसकेपछि अब यसको हाम्रो फर्स्ट काम के त त्यही नै हो। हाम्रो फर्स्ट भनेको find open loop poles and के भन्छ भने plot in the graph. Zero छैन हामीसँग, सो जिरो प्लट गर्नु परेन, त्यही भएर पोल्स मात्र लेख्यो। If zero हुन्थ्यो भने हामीले जिरोज पनि लेख्थ्यौँ यहाँनिर।
यसबाट निकाल्दा एस कति आउने भयो? B square minus p plus minus, sorry, minus p plus minus b square plus minus 4ac by 2a।
2a। अब यो यसरी क्यालकुलेट गरेर सल्भ गरिराख्नुहोस् अथवा directly by using calculator, yes जेबाट गरिदिए पनि भयो। सो क्यालकुलेटरबाट सल्भ गर्दा we get त्यो एस भन्नु भनेको -2 plus minus a, so S1 भनेको एउटा -2 प्लस I भयो, अर्को S2 भनेको -2 माइनस I भयो। सो यो टु पोल्स भयो, यो टु पोल्स, एउटा चाहिँ के छ त s equals to -1, so यसलाई S3 भनौँ, इक्वल्स टु कति त -1 थर्ड पोल भयो। S4 भनौँ, त्यो भनेको कहाँ छ त ओरिजिनमा छ, यो भन्नु भनेको के त टु पोल गरेर इन टोटल हामीसँग कति छन् त 4 पोल्स छन्, चारवटा पोल भयो। सो नम्बर अफ पोल भनेको 4। त्यस्तै माथि हाम्रो के त कन्सट्यान्ट गेन कोएफिसिएन्ट छ, अरू केही टर्म छैन, सो 0, नम्बर अफ 0 कति भयो त 0 नै भयो। सो अब नेक्स्ट काम हाम्रो स्टेप 2 मा के हुन्छ त नम्बर अफ रुट लोकी एन को भ्यालु पत्ता लगाउनु पर्छ। एन को भ्यालु आइदर पी ग्रेटर छ भने पी को भ्यालु अर जेड ग्रेटर छ भने जेड को भ्यालु, बोथ इक्वल छ भने एनी भ्यालु लिन्थ्यो। So we have p greater than z, yes, so n को भ्यालु हामीसँग कति भयो त पी इक्वल्स टु 4 भयो। यो पनि बुझ्नुहुन्छ। ल त्यसपछि स्टेप 3 मा के त हाम्रो त्यो segment between s equals to 0 and s equals to -1 is the part of root locus on the real axis भनेर भन्यो। अब यसको लागि चाहिँ हामी यहाँनिर प्लट गरेर एकचोटि हेरौँ है त। So let me change the part. Okay,
Sigma equal to sum of poles minus sum of 0 minus z।
हाम्रो एउटा पोल कहाँ आयो त ओरिजिनमा आयो, राइट?
एउटा पोल जिरो।
ए ओरिजिनमा आयो भने एउटा कता गयो, यसलाई यहाँ राख्नु पर्यो। सो यहाँनिर एउटा हाम्रो पोल आयो। अर्को पोल कहाँ आएको थियो हाम्रो -1मा आएको थियो। सो अर्को पोल कहाँ आयो त -1मा आयो। अर्को पोल कहाँ थियो -2 प्लस जेमा थियो, राइट? माइनस कता गयो हाम्रो -2 प्लस जेमा थियो, यस।
प्लस माइनस।
सो हाम्रो ट्रेस ब्याक हो। सो -2 माथि यो माथिको एक्सिस भन्नु भनेको जे ओमेगा, यो तलको एक्सिस भन्नु भनेको माइनस जे ओमेगा, राइटमा भन्नु भनेको सिग्मा, लेफ्टमा भन्नु भनेको नेगेटिभ सिग्मा अथवा पोजिटिभ एक्स इन्फिनिटी र नेगेटिभ एक्सिटी। हजुर, हाम्रो रियल एक्सिस, रियल एक्सिसलाई सिग्माले जनाउँछौँ, इमेजिनरीलाई चाहिँ जे ओमेगाले चाहिँ जनाउँछौँ हामी। ल अब यति भइसकेपछि हाम्रो के त -2,
एउटा जिरोमा भयो, एउटा -1मा,
यस, अर्को चाहिँ -2 प्लस माइनस I अथवा जेमा पुग्नु पर्यो। सो -2 लेफ्ट आउनु पर्यो, त्यसपछि माथि गयो प्लस जेको पायो, यहाँनिर एउटा रुट भयो। त्यस्तै अर्को -2 माइनस जे भनेपछि यहाँनिर यतातिर हाम्रो के हो त अर्को पोल भयो। यस,
कति आउँछ भ्यालु थाहा छैन, अलिकति म्याच छैन।
होइन, जे भन्नु भनेको 1 टाइम्स जे, 1 टाइम्स जे हो नि त, सो म्याग्निट्युड 1 छ। यस, यो जे भन्ने इमेजिनरी एक्सिसमा 1 युनिट जानु पर्यो यो कुरा चाहिँ।
यहाँ गयो, अर्को भनेको यहाँनिर पऱ्यो होइन,
ल यति भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेपमा यहाँनिर फर्क्यौँ। के भन्दैछ, the segment between s equals to 0 and s equals to -1 is the part of root locus on real axis भनेर भन्दैछ। रियल एक्सिसमा हाम्रो यो -1 र s equals to 0 को बिचमा रुट लोकस पर्छ भनेर भन्यो। कसरी भन्ने त हामीले?
होइन, यसमा हामीले यो सेन्ट्रोइड अफ एसेन्टोट निकालेको छैन नि अहिले,
होइन, पहिला हामीले ऊ मात्र एउटा पाथ मात्र खोज्न खोजेको, that is even odd part खोज्ने, इभन अड खोज्ने।
यस,
यो 1 र 0मा 5 बन्यो।
यहाँनिर यहाँ एस इक्वल्स टु 0मा हामीले एकचोटि पेन निब राखेर हेरौँ। सो राइटतिर जाँदाखेरि नम्बर अफ पोल 0 छैन, सो यतातिर रुट लोकस हुने कुरा भएन। यो पोलमा आउँछौँ, यो पोलमा आइपुग्दाखेरि यस राइटमा हेर्दाखेरि के छ त? हाम्रो पोल छ, अड नम्बर अफ पोल छ। सो यहाँनिर हाम्रो के त? रुट लोकस बन्ने भयो। यसलाई ब्ल्याकले जनाऊ है त रुट लोकसलाई।
यो वाला चाहिँ कसरी भन्छ, माथिको जुन छ नि?
हजुर, ल त्यसको लागि फेरि यहाँनिर एड्रेसमा गयौँ। अर्को के भन्दैछ त? अर्को हाम्रो के गर्छन् त भन्दाखेरि यहाँनिर यो जुन ग्राफ छ, अब यहाँबाट पनि हेर्दाखेरि अब यहाँ यो पोलमा बसेर हेऱ्यौँ भने के छ त? यहाँतिर 1 2, यो पाथमा यसरी जाँदाखेरि 2 छ भनेपछि यहाँनिर यो बिचमा हाम्रो रुट लोकस हुने भएन। सिमिलरली यहाँबाट हेर्दा पनि के त? यो पार्टमा रुट लोकस बन्ने भएन। बट यता बाहिर इन्फिनिटीतिर बसेर हेर्दाखेरि के छ त? इन्फिनिटीबाट हेर्दाखेरि यतातिर पनि अड नम्बर छ। त्यस्तै सिमिलरली यतातिरको इन्फिनिटीबाट हेर्दा पनि के छ त? यता नम्बर अड नम्बर छ। सो यता मेबी यता पनि आउँछ होला, मेबी यता पनि आउँछ होला, तर एक्ज्याक्टली कसरी बन्छ भन्ने कुरा अहिले चाहिँ हामीलाई थाहा भएन। सो अहिले एकछिन त्यसलाई चाहिँ नि छोडिराखौँ। अहिलेलाई हाम्रो जति थाहा छ त्यतिसम्म मात्र प्लट गऱ्यौँ। सो अब फेरि कमिङ ब्याक टु our यो सोल्युसन, स्टेप 4मा के भन्दैछ? सेन्ट्रोइड अफ एसिम्प्टोट भनेर भन्दैछौँ। सो सेन्ट्रोइड अफ एसिम्प्टोट निकाल्ने formula sigma A equals to sum of poles minus sum of zeros by कति त? Number of pole minus number of zeros. So sum of pole भन्नु भनेको एउटा 0 छ, एउटा -1मा छ, एउटा चाहिँ -2 प्लस जेमा छ, अर्को चाहिँ नि -2 माइनस जेमा छ। Whole upon number of pole भन्नु भनेको 4, नम्बर अफ जेरो भन्नु भनेको 0 छ हाम्रो यो क्वेसनमा। Yes, so 0 -1 -2 plus j -2 minus j. So minus j र plus j cancel out by 4। So हाम्रो भ्यालु भन्नु भनेको माथि -1 -2 -2 भनेको -5 by 4, in decimal भन्नुपर्दा -1.25 आयो हाम्रो सिग्मा ए को भ्यालु। सिग्मा ए को भ्यालु
-5 1 6।
5 मात्र, 5 मात्र, यता 5, यहाँ -1 -2 र -2।
हुन्छ होइन? 5 हुन्छ।
ल यहाँसम्म ठिक छ। सो हाम्रो सिग्मा ए भनेको -1.25मा। सो -1.25 भन्नु भनेको कहाँनिर हो त? यहाँनिर 1 हो, यो 2 हो, यता भनेपछि 1.5 हुन्छ होला, 1.25 यता कतै समथिङतिर होला। सो यतातिर समथिङ, यतातिर कतै 1.25 को भ्यालु छ हाम्रो।
यसलाई हामीले स्टार गर्छौँ कि के गर्छौँ?
अहिले के गर्दैन, जस्ट डट मात्र, डट मात्र, हजुर डट मात्र, डट मात्र।
1.25 हुन्छ।
ओके, यसपछिको नेक्स्ट स्टेपमा जाउँ। अब नम्बर अफ एसिम्प्टोट निकाल्नु पर्यो, त्यसपछि एङ्गल अफ एसिम्प्टोट पनि निकाल्नु पर्यो। हसन सईदको बुकमा हेर्नुभयो भने यसलाई स्टेप 5, यसलाई चाहिँ स्टेप 6 भनेर लेखेको पनि हुनसक्छ। सो अहिलेको लागि हाम्रो के त एउटै हो, एउटै क्यालकुलेसन हामी गरिदिन्छौँ। सो नम्बर अफ एसिम्प्टोट्स निकाल्ने फर्मुला पी माइनस जेड हो। त्यो भन्नु भनेको 4 माइनस 0 that is 4। चारवटा चाहिँ एसिम्प्टोट आउँदो रहेछ। अब एसिम्प्टोट चारवटा त आउँछ भन्छौँ, अब कता कता बन्छ त्यसको लागि चाहिँ हाम्रो फर्मुला छ फाइ। यस, फाइको फर्मुला के छ त? 2k भनौँ अथवा 2m भनौँ, 2n भनौँ, एनी हो। So 2m plus 1 times 180 degree P minus Z. अनि हाम्रो एम को भ्यालु अथवा यो के भनेको छ भने के को भ्यालु कहाँबाट स्टार्ट त? 0बाट। चारवटा छ भने 0 1 2 एन्ड 3 सम्म पुग्नु पर्यो, हामी 3 सम्म पुग्नु पर्यो।
2 into plus 1,
2 into 0 plus 1।
4 नै हुनेको होइन? यो भनेको 4 भनेको कति हो? कति डिग्री हो? 180, 4 4 16, 4 5 20, 45 डिग्री। 5 2 भनेको 218 इन्टु 180 बाई 4, यो भनेको 45 होइन?
हजुर, एउटा 45 डिग्री भयो, एउटा 135 आयो। अनि एम के को भ्यालु अथवा एम को भ्यालु 2 राख्दा 225 आयो, यहाँनिर 3 राख्दाखेरि 315 डिग्री आयो। यहाँसम्म बुझ्नुहुन्छ?
दुई कति हो? दुई टू राख्नु पऱ्यो होइन? 4 5, 5 बाई 4 भनेको यो 45 इन्टु 5 भनेको कति हो? 5 180, 225 हो।
हजुर।
दुई 4 1 5 बाई 4 होइन? गर्दा 45 को ए 45 इन्टु 5 पनि ठिकै हो, 135,
225, यता चाहिँ 315। यो चारवटा एङ्गल आयो हाम्रो। अब यो एङ्गल आइसकेपछि अब कहाँनिरबाट कसरी मेजर गर्ने त हाम्रो लागि? त्यसकै लागि अगाडि के निकालेको छौँ त? सेन्ट्रोइड अफ एसिम्प्टोट भनेपछि अब यस, यो 1.125 जहाँ छ त्यहाँनिर चाहिँ हामीले के राख्नु पर्यो त?
1.25बाट जानु।
प्रोटेक्टरको मिड पोइन्ट लगेर राख्नु पर्यो त्यहाँनिर।
1 2 1 2 3, sigma minus sigma j omega minus j omega 1.25 कति? 125 होला।
125, हजुर।
कति? -1.25 यहाँबाट सुरु गर्ने, तर
अब एङ्गल चाहिँ फर्स्ट एङ्गल कहाँ कहाँबाट स्टार्ट छ हेरौँ। फेरि स्क्रिन फ्रिज भयो जस्तो छ मेरो। ओके, ल फर्स्ट एङ्गल कति छ त? 45 डिग्री। सो त्यहाँबाट हामीले कति त 45 डिग्री यहाँ एक्सटेन्ड गर्नु पर्यो। सो हाम्रो
डिग्री नै 5 छ।
कता 40 एन्ड 45, यहाँनिर 45.1 भएछ। ल अति यतै समथिङ भयो। यस, अब यो पार्टमा हामीले के गर्नु पर्यो त यहाँनिर, सरी स्केल राखौँ, यहाँनिर स्केल कहाँ छ? स्केल ओके,
यसलाई 5 1 गरिदिउँ होइन, पछाडि 135, 180 के भयो, 120।
यसलाई नै बरु घुमाइदिएँ मैले, 45 डिग्री बनाइदिन्छु, यहीँबाट ड्र गरिदिन्छु।
किन उतापट्टि सार्नु? ए
यसरी यहाँनिर लिएर जाउँ भनेको जस यसरी आयो स्ट्रेट लाइन है त। यहाँनिर मैले ड्र गर्न सकिनँ यसमा।
त्यसपछि 135 यो भनेको 180, 90, 135।
ल त्यसपछि अर्को एङ्गल कति छ त? 135। 135 भन्नु भनेको यहीँबाट पोजिटिभ रियल एक्सिसमा जाने हामी। सो पोजिटिभ रियल एक्सिसको लागि भन्नु भनेको यसरी नै यहीँबाट जानु पर्यो, कहाँ त सेन्टर यहीँ भएर 135 डिग्री एङ्गल बनाउनु पर्यो। सो 90 यता छ भने 135 समहाउ हाम्रो यतातिर आउला, कतातिर बनाउँ त? यतातिर समहाउ यस्तो समथिङ आउला है त।
315, 270, 270।
त्यसपछि अर्को 225 बन्यो। 225 भन्नु भनेको अब 180बाट माथि जानु पर्यो। सो 225 समहाउ यतातिर हाम्रो आउला, 40 डिग्री भनेपछि समहाउ यतातिर यस्तो आउला है त। सो एसिम्प्टोट हो, एसिम्प्टोटलाई हामी चाहिँ सक्दो डट लाइनले जनाएको राम्रो।
एसिम्प्टोटलाई डट गरिदिने।
हजुर, डट गरेको बेटर। त्यसपछि अर्को छ 315। 315 भन्नु भनेको यहाँसम्म आएको भए 270, यो भर्टिकल लाइन भएको भए 270, त्योभन्दा अलि पर जाउँ भनेपछि यतातिर समहाउ यतातिर कता होला, प्रोटेक्टरले त्यो मेजर गरेर चाहिँ गर्नु होला है त। सो हामीले चारवटा एसिम्प्टोट भेटियो। ल यसलाई पनि म डटेड नै बनाइदिउँ, यसलाई इरेज गरेर। ल यति भयो। यति भइसकेपछि फेरि हामी सोलुसनमा फर्क्यौँ यता। यो काम प्लट भयो। नेक्स्ट काम हो अब break away point. Break away point किन, ब्रेक इन पोइन्ट किन गरिएन यहाँनिर हेरौँ है त। ब्रेक इन र ब्रेक अवे दुइटै हुन्छ नि, तर हाम्रो यहाँनिर ब्रेक अवे मात्रै भन्दैछौँ। यस, जिरो छैन हामीसँग यो सिस्टममा। के त हाम्रो दुईवटा यो रियल एक्सिसमा हेर्दाखेरि हाम्रो के छ त दुईवटा पोल्स मात्र छन् अहिले कन्जिक्युटिभली, जिरोको कुरै आएको छैन। सो ब्रेक अवे मात्र हुने भयो। सो ब्रेक अवे पोइन्ट कसले दिन्छ त? क्यारेक्टरिस्टिक इक्वेसनले दिन्छ। सो क्यारेक्टरिस्टिक इक्वेसन के त हाम्रो 1 plus GS times HS equals to 0। यो यसमा त अब समस्या त केही भएन। खासमा कसरी आएको त? Transfer function equals to G, G मात्र लेखेँ है मैले, जी प्लस नेगेटिभ फिडब्याकमा plus G times H. So यो जुन डिनोमिनेटर छ त्यसलाई चाहिँ हामीले के गरेको त इक्वल्स टु 0 गरेको।
नेगेटिभै मान्नु भयो नि हामीले।
हजुर, हामी जेनरली नेगेटिभ फिडब्याक नै मान्छौँ। त्यसपछि 1 प्लस के बाई जिएस भन्नु भनेको त दिस, अनि एचएस भन्नु भनेको हामीलाई युनिट फिडब्याक भनेको छ क्यारे क्वेसनले। यहाँनिर एचएसको भ्यालु 1 दिएको छ, सो युनिट भ्यालु 1 भयो यहाँनिर। So putting these values LCM लिन्छौँ। एलसिएम लिँदा अब तलको टर्म्सहरूलाई मल्टिप्लाई गर्नु पर्यो। So S square plus S times S square plus 4 S plus 5 हुने भयो इक्वल्स टु 0 एन्ड प्लस के छ त के पनि छ यहाँनिर हामीसँग के प्लस पनि छ। सो हामीलाई यहाँबाट के निकाल्नु पर्छ त? ब्रेक अवे पोइन्टको लागि के को भ्यालु निकाल्नु पर्छ। सो सबै राइट साइडमा जाने भयो। So S square into S square S power 4 नेगेटिभमा, त्यस्तै एस स्क्वायर र 4ले 4 एस क्युब अनि एस र एस स्क्वायरले एस क्युब। सो हाम्रो कति त माइनस 5 एस क्युब हुने भयो। त्यस्तै एस स्क्वायर र एसले एस क्युब अनि एस र एसले ए सरी कता गयो 9 स्क्वायर भनेपछि हामीसँग कति थियो, यो एस थियो, 4 थियो, 5 एस क्युब भयो। ओके ए ल 9 एस स्क्वायर आउने भयो एन्ड के त 5 एस मात्र आउने भयो यहाँनिर। यो त हाम्रो के त 5 एस भनेको छु त्यसलाई मैले सरी। सो हाम्रो कति भयो त यति पार्ट आयो हाम्रो के को रिलेसन। अब यही केलाई के गर्छौँ त डेरिभेटिभ विथ रेस्पेक्ट टु के त यो भेरिएबल एस छ भने त्यही एसको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ एन्ड इक्वेटिङ विथ 0। हामीले चाहिँ नयाँ रुट एसको भ्यालु चाहिँ फाइन्ड आउट गर्न खोज्छौँ। सो डिके बाई डिएस भन्नु भनेको dK by ds equals to minus 4 S cube minus 15 S square minus 18 S minus 5 हुने भयो।
अब यो डिके बाई डिएसलाई हामी कति राख्छौँ त? 0। So this becomes equals to 0। अब यसलाई हामीले के गर्ने भयौँ त? नेगेटिभ कमन लिएर फालिदिन्छौँ। So 4s cube plus 15s square plus 18s plus 5 equals to 0। So एउटा पोलिनोमियल इक्वेसन अफ डिग्री कति आयो त हामीसँग? 3 डिग्रीको आयो। सो अब के गर्छौँ त हामी? अब क्यालकुलेटरमा लगेर फेरि यसलाई सल्भ गरौँ। सो मोड इक्वेसन पावर 3 भन्नु भनेको हाम्रो फोर्थ अप्सनमा छ। So putting the coefficients 4, 15, 18 and 5। Roots हाम्रो के आयो त? एउटा माइनस 0.39 something, अर्को आयो माइनस कम्प्लेक्समा आयो -1.69, sorry 678
-1.67
plus 0.602, 0.602 यो चाहिँ जेमा। त्यस्तै अर्को यसकै नेगेटिभ पार्टमा आउने होला -1.67 -0.6, यहाँनिर के त प्लस माइनसको आयो। त्यसपछि यस टोटल 3 रुट छ हाम्रो, पावर 3 छ भने तिनवटा रुट भयो, सकियो हाम्रो काम यो। सो नेक्स्ट काम अब हाम्रो अब यसमा यो -0.39लाई अब पोइन्ट देखाउन गाह्रो हुन्छ त्यहाँनिर भनेर हामीले जस्ट के गरेको त राउन्ड अप गरेर -0.4 मात्र लेखेको यहाँनिर। 39 खोज्नु र 4 खोज्नुमा हामीलाई ग्राफमा के त 4 खोज्न सजिलो हुन्छ नि त, त्यही भएर मात्र। अनि बाँकी भनेको यो दुईवटा पनि त, यो दुईटा पनि त सोलुसन हो नि, तर यो कहाँनिर पर्छ हेर्नु पर्यो। अब हामी यहाँ जान्छौँ कहाँ त हाम्रो ग्राफमा। ग्राफमा जाँदाखेरि भ्यालु कति कति थियो अरे हाम्रो? -0.4 थियो एउटा। -0.4 भन्नु भनेको यो बिचमा 0 र -1 को बिचमा पर्यो, राइट?
0 र
0 र -1 मा भएको पोलको बिचमा, that is यहाँनिर के छ त रुट लोकस छ, पाथ छ, पाथ छ भनेपछि this one is के त हाम्रो लागि भ्यालिड। यो चाहिँ हाम्रो लागि के भयो त भ्यालिड भयो। बट अर्को कम्प्लेक्स जुन नम्बर थियो, कम्प्लेक्समा के भन्दै थियो त हाम्रो -1.67 भनेपछि यता पर आउने भयो, -1.67 पर, यता समथिङ कतै माथि जाला, यता समथिङ कतै तल होला, भनेपछि त्यसमा रुट लोकसै छैन, रुट लोकसै छैन भनेको त त्यो भ्यालिड हुने कुरा भएन। सो हामीसँग भ्यालिड एन्सर कति त रहेछ त S equals to -0.4 भनेर मात्र हाम्रो के रहेछ त भ्यालिड टर्म रहेछ यहाँनिर अहिले। ठिक छ, यो बुझ्नुहुन्छ? ल ओके, यति भइसकेपछि नेक्स्ट अब कम्प्लेक्स पोल आएको छ हामीसँग। यो ग्राफमा हेरौँ त, कता गयो, यहाँ ग्राफमा कम्प्लेक्स पोल छ, यहाँ पनि कम्प्लेक्स पोल छ, यहाँ पनि कम्प्लेक्स पोल छ। सो कम्प्लेक्स पोल आयो भने त्यसले के दिन्छ त एङ्गल अफ डिपार्चर दिने भयो। सो एङ्गल अफ हाम्रो के दिने भयो त departure. So angle of departure हामीले क्यालकुलेट गर्नु पर्यो। एङ्गल अफ डिपार्चर क्यालकुलेट गर्नलाई हाम्रो फाइ डी को फर्मुला छ, that is 180 degree minus त्यो पोलसम्म अरू पोलहरूबाट आएको के त भेक्टर समलाई घटाउने, जिरोबाट आएको एङ्गलहरूलाई फेरि के गर्ने त जोड्दै जाने।
पोलको एङ्गलहरू भयो त्यसो भए।
यस, अब भन्नाले अब यहाँनिर हेरौँ के भन्न खोजेको त यो क्वेसनले भन्दाखेरि अलिकति मैले जुम गरेँ यसलाई। सो यो भनेको यो पोलको लागि हेर्दैछौँ हामीले अप्पर हाफको लागि है। यहाँनिर के त अप्पर कम्प्लेक्स पोल भनेर भन्यो, यहाँनिर अप्पर कम्प्लेक्स पोलको लागि हामीले हेर्दैछौँ। सो फाइ डी को रिलेसन हाम्रो के हुने भयो, सेलेक्ट गरेँ मैले एकचोटि, कन्ट्रोल 2। अब यो यहाँनिरको लागि के त एउटा पोल भन्नु भनेको एस इक्वल टु 0 छ, यहाँबाट हामीले के गर्छौँ त एउटा लाइन ड्र गर्छौँ। त्यो लाइन ड्र गरिसकेपछि के त पोजिटिभ रियल एक्सिसबाट त्यो एङ्गल हामीले बाई युजिङ प्रोटेक्टर अथवा हाम्रो ट्यान थिटाको रिलेसन युज गरेर निकाल्छौँ। बुझ्नुहुन्छ त्यो पार्ट?
अनि यसमा रेफरेन्स चाहिँ कुन लाइन, फाइ डिपार्चर भनेको कहाँबाट गरिन्छ?
यस्तो
0.4 वालालाई?
0.4 भन्नाले होइन, 0.4 त यहाँनिर हाम्रो त्यो ब्रेक अवे पोइन्टको लागि मात्र हो। हामीलाई चाहिएको अब एङ्गलको लागि है। यस्तो बस्नु, फेरि मैले देखाएँ यहाँनिर
Angle of departure phi D.
Yes, phi D जुन कसको लागि क्यालकुलेट गर्दैछौँ, अब अहिले यहाँनिरको पोलको लागि मेजर गर्दैछौँ हामीले।
किन त्यसको लागि, तलको लागि गर्दा के हुन्छ?
तलको लागि पनि गर्ने हो, पहिला हामी माथिको लागि गरौँ भनेर मात्र। हजुर, अनि माथिको कुनैलाई गर्दा हुन्छ, तपाईँले माथि गरेर त्यसैको नेगेटिभ साइन गरिदिनुहोस् तलको भेटिन्छ, अथवा तलको गरेर त्यसको अपोजिट साइन गरिदिनुहोस् माथिको भेटिन्छ, कुरो एउटै हो।
त्यो त भेटियो। अब जस्तो त्यसलाई त्यसको लागि रेफरेन्स पोइन्ट चाहिँ हामीले जिरोबाट लियौँ।
जिरोबाट भन्दा पनि त्यसको बाँकी भएको सबै पोल एन्ड सबै जिरोबाट लिने हामीले। सो अहिले यो पोलको लागि एउटा पोल भनेको एस इक्वल टु जिरोमा छ। सो एस इक्वल टु जिरोको यो ओरिजिन पोइन्टदेखि हामीले एउटा स्ट्रेट लाइन के त त्यो पोलसम्म ड्र गर्छौँ। त्यसपछि यहाँनिर यसको बिचमा भएको एन्टी क्लकवाइजमा थिटाको भ्यालु कति छ त, that is theta P1 भनेर जुन हामीले लास्ट क्लासमा भनेको थियौँ। सो थिटा P1 measure गर्छौँ। बुझ्नुहुन्छ यो पार्ट?
-10 p by h।
हजुर। ए ओके, ए त्यो तपाईँले ट्यान आइदर प्रोट्र्याक्टर युज गरेर निकाले पनि हुन्छ अथवा ट्यान थिटाको रिलेसन युज गरे पनि हुन्छ है। सो ट्यान थिटाको रिलेसनले के भन्छ, यहाँनिरको हामीले कुनै एउटा थिटा अथवा अल्फा निकालौँला। अलिक कस्तो रफ जस्तो भयो, मैले यता साइडमा फिगर बनाएँ है त। सो यहाँनिर एउटा पोल छ, कम्प्लेक्स पोल, यो चाहिँ हाम्रो ओरिजिनमा भएको पोल। कम्प्लेक्स पोलको हाम्रो के हो त, कोअर्डिनेट कति हो त, -2 प्लस जे हो अहिलेको लागि।
त्यो -2 प्लस
सो ए को लागि कति छ त, -2 छ, बी को भ्यालु कति छ त हामीसँग 1 छ।
ए भने एक्स एक्सिस भयो,
अब यहाँ सपोज हामीले अल्फा निकालौँ। सो अल्फा भन्नु भनेको हाम्रो लागि के हो त, ट्यान इन्भर्स कति त, magnitude of B by A, B भन्नु भनेको 1 बाई कति त, -2। अब भ्यालु निकालौँ, अल्फाको भ्यालु कति आउँछ। सो कता हरायो, mode 1 shift tan inverse absolute value of कति थियो हाम्रो 1 बाई 2, राइट, 1 बाई 2। यसले दियो कति त, 26.56 डिग्री दियो, 26.56 डिग्री। कुन त यो यताको भ्यालु दिएको नि त, हामीलाई चाहिएको के हो त, बाहिरको भ्यालु। त्यो भन्नु भनेको बाहिरको भ्यालु चाहिएनलाई के गर्छौँ त हामी, अगाडिबाट थिटा भन्नु भनेको 180 डिग्री माइनस यो अल्फा गरिदिन्छौँ।
26 गर्नु पर्यो।
हजुर,
यताबाट त्योभन्दा सजिलो प्रोटेक्टरबाट नापिँदा हुन्छ।
यस, जे गर्दा पनि पाइयो, तपाईँले प्रोटेक्टरबाटै गर्दा पनि ओके।
तर यो थाहा पाइरहनु पर्यो।
हजुर, इनकेस प्रोटेक्टर कुनै बेला भएन भने अब कसरी निकाल्ने भन्ने कुरा कुरो बुझ्नुहुन्छ यो।
ल ठिक छ, यसको भनेको यो कति डिग्री आयो भने त्यो लेख्नु पर्यो, एउटा त्यो
समा 155, 56 यस्तै कति अराउन्डमा आउँछ होला तपाईँको।
189 होइन, प्लस 180, 153,
153, 53 ल ओके, 153 आयो अहिलेको लागि हाम्रो केस। त्यो थोरै थोरै स्लाइड हाम्रो डेभिएसन चाहिँ आउन सक्छ, किनभने हामी ग्राफमा अभियसली 100% प्रिसाइज नगरेको हुन सक्छौँ। सो थोरै डेभिएसन चाहिँ आउन सक्छ हाम्रो। ल 153 अहिलेको लागि मानौँ यसको भ्यालु। त्यस्तै सिमिलरली अर्को पोल खोज्नु पर्यो, अर्को पोलबाट पनि के गर्नु पर्यो त, यहाँनिर छ एस इक्वल्स टु -1 मा छ पोल। सो यो पोलबाट पनि हामीले के गर्नु पर्यो, यहाँनिर एङ्गल ड्र गर्नु, लाइन ड्र गर्छौँ एन्ड फेरि के त यहाँनिरको एङ्गल मेजर गर्छौँ हामीले। बुझ्नुहुन्छ कुरो?
टु र यसको यहाँ गयो, यसको यहाँ पर्यो,
यो समहाउ 135, 36 डिग्रीको अराउन्डमा आउनुपर्छ।
अर्को कहाँ पर्यो, -1 होइन। अब फेरि हामीले कहाँबाट हेर्नु पर्यो, त्यसको अर्को एङ्गलबाट, त्यहाँबाट गर्नु पर्यो। त्यो कति आउने हो,
135, 36 यस्तै अराउन्डमा कति आउनु पर्ने हो यसको एङ्गल चाहिँ।
135 गरिदिनु होइन, प्लस अब त्यहाँबाट बाँकी रहेको त्यसको अपोजिट वाला।
त्यसपछि फेरि के त यो अपोजिट वाला एङ्गल, सरी पोल, यो अपोजिट वाला पोलको अलवेज पेयरमा यिनीहरूको कति हुन्छ त 90 डिग्री हुन्छ। यहाँ बिचमा हुने डिग्री त एङ्गल त कति हो त 90 डिग्री। सो अब हाम्रो 5D को रिलेसन लेख्दाखेरि 180 डिग्री माइनस डिफ्रेन्ट पोलबाट भएको भनेको अहिलेको लागि 150 degree plus 135 degree plus कति त 90 डिग्री। त्यसपछि यो पोलहरूबाट घटेको, त्यसपछि प्लस के त जिरोबाटको छैन, सो प्लस जिरो मात्र गर्छौँ। अब अन सल्भिङ this हामीले कति त हाम्रो 5D को रिलेसन फर अप्पर पोल भेट्छौँ। अहिलेको लागि हाम्रो यहाँनिर मैले पहिला गरेको सोल्युसनमा चाहिँ 180 डिग्री 154 आएको रहेछ, त्यो भ्यालु चाहिँ 154, यो 136 आएको रहेछ, यो चाहिँ 90 रहेछ। सो त्यसलाई on solving that we get कति त -200 डिग्री भनेर चाहिँ माथिको 5D angle of departure भेट्यो।
माइनस आयो नि
यस, किनभने यो टर्म त ठुलो हुन्छ हाम्रो, सो -200 डिग्री भयो, राइट। त्यस्तै लोवरको लागि ठ्याक्क के हुन्छ त त्यसको साइन यत्रो क्यालकुलेट गर्नु पर्दैन, साइन चेन्ज गरिदिने, that's it. So plus 200 आयो। अब the root locus has direction through these angles रे। अब यो एङ्गलको थ्रु चाहिँ नि हामीसँग के छ त रुट लोकसको डिरेक्सन छ। बुझ्नुहुन्छ कुरो?
Root locus has
Direction through these angles,
direction through
these angles.
यही 200 डिग्रीबाट
एउटा चाहिँ तल्लोबाट, तल्लो पोलबाट 200 डिग्रीतिर, माथिल्लो पोलबाट -200 डिग्रीतिर भनेपछि एकचोटि हेरौँ है त।
दुईटाको निक्ल्यो यसबाट।
हजुर, यस लोवर पोलको है हाम्रो, यसलाई जुम आउट गरेँ मैले।
अब त्यो दुईटा त सकियो, अब फेरि दुईटा निकाल्नु।
यस, होइन, परेन। यसैमा हाम्रो भइसक्यो। यो अप्परको निकालिसक्यौँ, अप्परमा साइन नेगेट गरेर हामीले लोवरको निकालिसक्यौँ। सो नेक्स्ट काम अब जुन एङ्गल 200 र -200 भन्ने आयो नि है, सो त्यो काम, त्यो प्लट गर्ने काम गर्छौँ। सो हाम्रो एङ्गल अलवेज के त पोजिटिभ रियल एक्सिसको रिफरेन्समा प्लट गर्छौँ हामीले। सो यहाँबाट तल्लो लोवरमा चाहिँ कति थियो हाम्रो? +200 डिग्री हो।
+200 हुन्छ।
+200, +200 भन्नु भनेको 180 भन्दा बढी हो। सो 180 यता होला। सो 200 भन्नु भनेको 180मा बिएस, ल समाउ यतातिर आउँछ होला हाम्रो के त।
200 भयो, 5D माइनसमा +200।
ल, एउटा एक्सिस चाहिँ नि यता आउने भयो। यो कुरो बुझ्नुभयो?
कस्तो एकपल्ट फेरि एकपल्ट हेर्नु।
ल, फेरि मैले सुरु गरेँ यता, फेरि यसलाई इरेज गरेँ पुरै। हाम्रो के त लोवर पोलबाट कति भनेको छौँ? लोवर पोलबाट 5D को भ्यालु हाम्रो +200 degree. So angle always हामीले के मेजर गर्छौँ? रियल एक्सिसबाट, पोजिटिभ रियल, अझ पोजिटिभ रियल एक्सिसबाट कुन डिरेक्सनमा? एन्टी क्लकवाइजमा। एन्टी क्लकवाइजमा भयो भने बल्ल पो that is के त हाम्रो लागि पोजिटिभ एङ्गल हो नि। सो अहिले ल म यसलाई ग्रिन लिएँ है त। सो यसलाई मैले रिफरेन्स भन्नाले यो पोजिटिभ रियल एक्सिसको प्यारलमा मैले ड्र गरेँ रिफरेन्स लाइन, ठिक छ?
त्यो त जिरो भयो होला त्यहाँबाट।
ओके, अब यहाँबाट सेन्टर, प्रोटेक्टरको सेन्टर यहाँ राख्ने, यहाँसम्म आयो वान स्ट्रेट लाइन 180, त्योभन्दा अलिकति तल यतातिर समाउ 200 डिग्री। यो चाहिँ कति त 200 डिग्री हुने गरी बढ्दो रहेछ।
यो एङ्गललाई डट गर्ने कि गर्ने कुरो?
हजुर, डटै बनाउने, यसलाई डटै बनाएको राम्रो। अहिले रुट लोकसको डिरेक्सन मात्र थाहा भइरहेको छ हामीलाई, एक्ज्याक्ट कहाँ छ त भन्ने थाहा छैन। यो चाहिँ हाम्रो एसिम्प्टोट जसरी सम्झौँ न।
माथितिरपट्टि जानु, फेरि माथिपट्टि गर्नु।
यस, अब माथितिरको हेर्दाखेरि 5D भनेको कति थियो त? -200 डिग्री। भन्नु भनेको क्लकवाइजमा 200 डिग्री अथवा एन्टी क्लकवाइजमा कति हो त? 360 माइनस 200 गर्दाखेरि कति आउँछ? 160 डिग्री। सो यसको लागि फेरि अगेन रिफरेन्स लिगौँ के त, यही हाम्रो पोजिटिभ रियल एक्सिससँग प्यारलल एउटा रिफरेन्स लिन्छौँ, त्यहाँबाट एन्टी क्लकवाइजमा 160 डिग्री अथवा क्लकवाइजमा हाम्रो 200 डिग्री भन्नु के हो त? एउटै हो। सो 160 डिग्री भनेको समहाउ यतातिर आइपुग्ला हाम्रो 150 भन्दा थोरै बढी 160। यो यताबाट भन्नुहुन्छ भने +160 डिग्री, तलबाट देखाउनुहुन्छ भने यो राउन्ड देखाउनुहुन्छ भने -200 डिग्री। कुरो बुझ्नुहुन्छ यो? ल, यो पार्ट भइसक्यो। सो अब कमिङ ब्याक टु फेरि एकदम एकदम।
कतिवटा माथितिर फर्क्यो।
अब अगाडिको सोल्युसनमा जाउँ। अब point on intersection on j omega axis। J omega axis भन्नु भनेको के त? हाम्रो नेगेटिभ एक्सिसमा अथवा सरी इमेजिनरी एक्सिसमा, इमेजिनरीको पोजिटिभ र नेगेटिभ एक्सिसमा कहाँ कहाँनिर क्रस गर्छ भन्ने कुरा हेर्ने अब। ल, सो the त्यो कसले दिन्छ त? क्यारेक्टरिस्टिक इक्वेसनले दिन्छ। सो क्यारेक्टरिस्टिक इक्वेसन हामीले माथि नै सल्भ गरिसकेका थियौँ। यो पार्ट भन्नु भनेको यो होल पार्टलाई अगाडि लिएर इक्वल्स टु जिरो गऱ्यौँ भने that is our characteristic equation. So s power 4 plus 5 s cube plus 9 s square plus 5 s plus k equals to 0। अब नेक्स्ट काम भन्नु भनेको हाम्रो यो के फाइन्ड आउट गर्न खोज्ने हो। सो कसले कुन मेथड युज गर्छौँ त हामीले? आरएच एरे युज गर्छौँ। सो आरएच एरे युज गर्दाखेरि हाम्रो this one is first row, this one is our second row, s power 4, s power 3। So coefficient भनेको 1 5 9 5 k 5 k। अनि यहाँनिर हाम्रो पेयर बनाउनलाई यहाँनिर कति लेख्छौँ त? 0 लेख्छौँ यहाँनिर। यति भइसकेपछि अब एस स्क्वायरको भन्नाले एस स्क्वायरको लेयर खोज्नु पर्यो B1 र B2। B1 B2 निकाल्न समस्या भएन, हामीलाई आउँछ। के भन्ने हो त? -1 by 5 1 5 9 5 गऱ्यो। अब यसलाई डिटर्मिनेन्ट सल्भ गर्ने काम मात्र भयो। B1 B2 find out भयो। B1 B2 भेटिसकेपछि हामी के त एस पावर 1 खोज्छौँ। त्यो भन्नु भनेको C1, C1को भ्यालु हाम्रो के भयो त? यसरी नै फेरि सल्भ गर्छौँ हामी।
बी2को गर्नु पर्यो।
B2 त निस्किसक्यो, B1 B2 निस्किसक्यो।
B1 B2।
B2 just के मात्र आयो, के मात्र आयो। सो 8 र के रिप्लेस गर्यौँ यहाँनिर। अब नेक्स्ट भनेको एस पावर 1को लागि C1 निकाल्नु पर्यो। सो C1 भन्नु भनेको अगेन -1 by 8 5 8 and 5 र के।
1 by 8 5 8 5 र के।
के। So this gives -1 by 8 5 k minus 40। अब फेरि के गर्छौँ त? -8ले डिभाइड गर्दा 40 minus 5 k by 8 भनेर भन्न पाइयो।
एस not भनेको के नै हो।
अनि एस not भनेको त यस एस not भनेको जिरो हुनै पाउँदैन अलवेज। के त के हुन्छ अब हाम्रो के नेक्स्ट काम के हुन्छ त? हामीले यहाँबाट इमेजिनरी एक्सिसमा जानको लागि हाम्रो के त, हाम्रो कुनै इन्टायर रो चाहिँ जिरो भनेर भेट्नुपर्छ। सो जहाँ जहाँ के के छ त्यहाँनिर खोजौँ है त। यहाँनिर के मात्र जिरो बनाउन खोज्यो भने यो 1 छ 9 छ, यो हुने कुरा भएन, यो अभियसली हुँदै भएन। यसलाई जिरो बनाउँदा यहाँ 8 छ, एस स्क्वायरको रो पनि भएन। यहाँनिर इफ हामीले जिरो थप्यौँ भने यो टर्मलाई त हामीले जिरो बनाउन सकिन्छ, एउटा पोसिबल केस यो भयो। अर्को यो केस हेरौँ, यो भनेको एस स्क्वायरको केस हो। एस स्क्वायरको केसमा त यो त लास्ट टर्म त जिरो हुनै पाउँदैन। यो के को भ्यालु जिरो भइदियो भने त हाम्रो ट्रान्सफर फङ्सनमा जिएसकै भ्यालु के आउँछ त? जिरो आउँछ। सो हाम्रो के त एस वानको मात्र रो चाहिँ जिरो हुने पोसिबिलिटी त्यहाँनिर देखियो। सो हाम्रो कन्डिसन के त 40 minus 5k by 8 equals to कति त जिरो भन्न पाइयो। सो अन सल्भिङ that हामीले के को भ्यालु 40 by 5 that is 8 भेट्यौँ। ओके,
हामीले
ल अब के को भ्यालु फाइन्ड भइसकेपछि अब हामी एक्जिलरी इक्वेसनमा जान्छौँ। एक्जिलरी इक्वेसन हाम्रो एएस भनेको कहाँबाट आउँछ रे? जुन रोलाई हामीले जिरो मानेको हुन्छौँ त्यो रोको जस्ट माथिको भ्यालु। सो 8 यसको कोएफिसिएन्ट भन्नु भनेको स्टार्टिङ एस स्क्वायरबाट छ, प्लस के भन्नु भनेको 8 राखौँ, अनि यसको टर्म कति हुन्छ त 2 डिग्रीले झर्छ। सो एस स्क्वायरबाट झरेर कति त कन्सट्यान्ट मात्र बाँकी रह्यो। सो हाम्रो 8 s square plus 8 equals to यो एक्जिलरी इक्वेसनलाई कसलाई त जिरोसँग इक्वेट गर्छौँ, this zero. So हामीसँग s square equals to -1 value आउँछ।
के को भ्यालु हाल्नु पर्यो हैन, ए एस स्क्वायर हाम्रो के भनेको 8 छ प्लस 8 हैन, equal to 0, s square equal to
-1 आयो। सो यहाँ यसलाई अब taking square root on both side, s भन्नु भनेको plus minus j root 1, that भन्नु भनेको के हो त जे 1 भयो। S equals to plus minus j 1 भन्नाले हाम्रो नेगेटिभ एक्सिसमा सरी इमेजिनरी एक्सिसमा एउटा प्लस यता जे भ्यालुमा यता माइनस जे भ्यालुमा चाहिँ नि क्रसिङ हुँदो रहेछ भनेर भने यहाँनिर। सो टेकिङ हाम्रो ग्राफ ब्याक, यो माथि है 1 भन्नु भनेको यहाँनिर एउटा क्रसिङ हुँदो रहेछ, अर्को क्रसिङ यहाँनिर हुँदो रहेछ। अब क्रसिङ
क्रस
मात्र डट मात्र देखाउने, अब डट मात्र देखाउने। अब यो क्रसिङ कसरी के त भन्दाखेरि यहाँनिर जुन -0.4 समथिङ हाम्रो आएको थियो नि पोइन्ट हो, त्यो पोइन्ट चाहिँ अब यहाँनिर युज हुन्छ भन्नाले अब त्यो
ब्रेक इभन पोइन्टबाट,
यस ब्रेक अवे पोइन्टबाट हामीले अब यताबाट एउटा कर्भ बनाउँछौँ, यो माथिको एक्सिसमा एसिम्प्टोट हुने गरी लिएर जान्छौँ, त्यस्तै यहाँबाट पनि तल पनि एउटा कर्भ बनाउँछौँ। हजुर,
त्यो पोइन्ट कुनबाट तान्ने हामी?
कुन पोइन्ट भन्नुभयो? यो पोइन्ट ब्रेक अवे पोइन्ट हाम्रो यो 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 मैले यहाँ देखाइरहेको रेड पोइन्ट भन्नुभयो कि अर्को कुन भन्नुभयो?
अर्को हाम्रो त्यो उसमा परेको थियो नि, ब्रेक अवे पोइन्ट भने हाम्रो कहाँ पर्यो?
-0.4 समथिङमा थियो,
0.4 मा पर्यो।
यस -0.4 मा थियो। भन्नु भनेको यो यहाँ मैले घोटिरहेको देखिराख्नु भएको छ यहाँनिर हो।
हो, 0.4 मा
यस। अब यहाँबाट एउटा के त हाम्रो पोजिटिभ जे भ्यालु भन्नु भनेको हाम्रो जे ओमेगा एक्सिसमा 1 युनिट भन्नु भनेको एउटै हो। सो त्यहाँबाट कर्भ बनाएर एसिम्प्टोट हुँदै हुँदै यो माथिको एक्सिससँग टच गर्ने होइन कि यहाँ
घोट्या भनेको 0.4 यो भनेको
-0.4 ब्रेक अवे पोइन्ट भयो।
त्योभन्दा अगाडिपट्टि हाम्रो एउटा पोइन्ट आउँछ नि, के अरे यो
कुन चाहिँ भन्नु, एउटा ऊ चाहिँ हाम्रो के भन्थ्यो, ओ centroid of the asymptote. Centroid चाहिँ यता अलि बाहिरतिर थियो सायद हाम्रो, पक्नु है,
सिग्मा ए भनेको -1.25 हो। अब मिल्यो
-1.25 मा छ, यस 1 भन्दा बाहिर थियो त्यो।
यहाँबाट चाहिँ पहिला हामीले तानेको थियौँ कति डिग्री यसको?
यस 2, त्यो हाम्रो 135 समथिङ समथिङ वाला पार्ट थियो होला हाम्रो।
त्यो 1को एङ्गल जति आएको थियो त्यही गर्ने।
यहाँ चाहिँ यो जुन सेन्ट्रोइडको के अरे ऊ छ नि, एसिम्प्टोटको सेन्ट्रोइड छ, त्यहाँबाट चाहिँ हाम्रो एउटा यो एसिम्प्टोट एक्सिस तानेको थियो, यता यो एक्सिस आएको थियो, यो एक्सिस आएको थियो, यो एक्सिस आएको थियो नि एसिम्प्टोटहरू। That is 35 35, त्यसपछि कति 135 समथिङ, त्यस्तै त्यस्तै एङ्गलहरू कति थियो होला, राइट?
त्यो भनेको 0.1, यो 1 भयो, 1 2 5 यताबाट तान्ने हो।
कस्तो ह्याङ पो भयो जस्तो छ, एकैछिन ल।
यो बुझेँ। सेन्ट्रोइड के अरे यो जे 1 र प्लस जे 1।
हजुर, अब यहाँबाट चाहिँ नि यो जुन हाम्रो
हामीले के त्यो सर्कुलर बनाइदिने,
अलि कर्भ जस्तो बनाउने, कर्भ बनाउने, अनि के चाहिँ हुनु भएन भन्दाखेरि योसँग यो जुन ब्ल्याक डट लाइन छ नि योसँग छुन पनि भएन भन्नाले त्यसको एसिम्प्टोट भएर चाहिँ जानु पर्यो। छोला छोला जसरी चाहिँ गएर एउटा कर्भ बनाएर चाहिँ हामीले पठाउनु पर्यो। माथि पनि सिमिलरली के त हाम्रो तल पनि भयो। यहाँनिर एउटा पाथ भयो एकातिरको। ल, त्यसपछि अर्को पार्ट के थियो त हाम्रो यो पोलदेखि यो -200 डिग्री हुँदै जाने कुरा पनि थियो।
एउटा थियो।
यस, भनेपछि यताबाट पनि हाम्रो के त यसरी यसको एसिम्प्टोट जसरी नछोइकन त्यो लाइनमा प्यारलल नभइकन अलिकति एउटा कर्भ बनाएर माथि पठाइदिने, हल्का कर्भ बनाइदिए हुन्छ, एक्ज्याक्टली चाहिँदैन हाम्रो।
यसमा कर्भ भनेको जता घुमाइदिने हो।
हजुर, माथितिर चाहिँ घुमाउनु पर्यो, माथितिर चाहिँ घुमाउनु पर्यो हामीले।
कन्भर्जेन्स भयो नि त, के अरे बाहिर भयो है।
यस, सिमिलरली तल्लोबाटको हाम्रो 5D angle निकालेको थियो भन्नाले यो 200 डिग्री होला, त्यहाँबाट पनि फेरि तल एउटा हामीले के बनाउँछौँ त कर्भ बनाउँछौँ। यसरी चाहिँ हाम्रो यो जुन लास्टमा भर्खर हामीले रेड लाइनहरू देखाइयो त्यो भन्नु भनेको हाम्रो के त यिनीहरूको कन्भर्जेन्सहरूको कुरा आयो यहाँनिर, रुट लोकसहरूको डिरेक्सनहरू बुझ्नुहुन्छ?
यो र यो, यो र यो।
ल
ल।
ल, यो प्लट गर्न जान्नुभयो भने लगभग लगभग अब रुट लोकसको चाहिँ नि डिफ्रेन्ट केसेसहरू चाहिँ प्लट गर्न सकिन्छ। अनि
यसमा भनेको अब ऊ आएन एउटा चाहिँ नि के अरे त्यो फाइ डीको ठाउँमा फाइ
जिरोको कुरा, फाइ ए को कुरा, त्यो चाहिँ हाम्रो ऊ आउँदाखेरि जिरो आउँदाखेरि गर्ने हो, त्यो हामी चाहिँ हेर्छौँ नै।
फाइ ए को केसमा चाहिँ के हुन्छ यो
ल ठ्याक्क, ल फाइ ए को पनि अहिले नै भनिहालौँ न। फाइ ए भन्नु भनेको के त कम्प्लेक्स जिरो आएको केसमा हो, कम्प्लेक्स जिरो, एक्ज्याक्टली सेम यस्तै हो।
जिरो, यस्तै बन्छ।
ल सपोज यहाँनिर जिरो होला, यहाँनिर त्यसको अपोजिटमा यहाँनिर अर्को पेयर जिरो होला, राइट? अब त्यसको लागि पनि के गर्छौँ त, यहाँबाट हामीले के त यो पोलसम्म एङ्गल लैजान्छौँ, यो एङ्गल निकाल्छौँ, त्यसपछि फेरि यो पोलसँग लैजान्छौँ, यो एङ्गल निकाल्छौँ, त्यसपछि अब यो कम्प्लेक्स
पोलसँग गर्ने कि जिरोको जिरोसँगै गर्ने?
होइन, पोल पनि हुन्छ जिरो पनि हुन्छ, सबै हुन्छ है। यहाँ अहिले हामीले अहिले गरेकोमा पनि पोल पनि थियो जिरो पनि थियो। हेर्नु है, फेरि हाम्रो फाइडीको फेरि मैले फर्मुला रिभाइज गरेँ।
यसमा त त्यो थप्ने मात्र हो।
यस,
पहिला पोलसँग गर्ने
180 डिग्री माइनस पोलको फाइडी भनेको पोलको, सो पोलवाला चाहिँ घटाउनु पर्यो। कति कति आएको थियो त हाम्रो 150 डिग्री, त्यस्तै कति त 135 डिग्री र 90 डिग्री थियो, यो घटाएको थियो। त्यसपछि जिरोको लागि चाहिँ एड गरेको थियो, जिरो थिएन, त्यही भएर त्यहाँनिर हामीले भ्यालु कति लेखेको त जिरो। सपोज यता यहाँनिर कतै जिरो हुन्थ्यो भने हामीले के गर्थ्यौँ, यो कम्प्लेक्स पोलदेखि यहाँनिर हामीले एउटा लाइन ड्र गर्थ्यौँ एन्ड त्यसको फेरि के त एङ्गल मेजर गर्थ्यौँ।
होइन, यसमा पोल आयो भने अब हामीले एङ्गल सुरु कहाँबाट गर्ने, पोलको रेफरेन्समा गर्ने कि
कस्तो? यही क्वेसनमा पोल कहाँनिर आयो भने जिरो आयो भने जिरो, ल जिरो सपोज हाम्रो एस इक्वल्स टु -3 आयो, ठिक छ है। ओके, यो आयो भने हाम्रो फर्मुला त यहाँसम्मको त एज it is same नै भयो। त्यसपछि एउटा के त यो जिरोवाला जुन पार्ट छ, यो जिरोवाला पार्टमा अब जिरो राख्न पाइएन कि अब यहाँ चाहिँ यसको एङ्गल मेजर गर्नु पर्यो भन्नाले गिभन हाम्रो अप्पर पोलदेखि जिरोसम्म लाइन ड्र गर्ने, यसको एन्टी क्लकवाइजमा रियल एक्सिसबाट एङ्गल निकाल्ने। सपोज यो कति त 45 डिग्री आयो भने यो 45 डिग्री यहाँनिर थप्ने के।
पोलसँगै एङ्गल गर्ने त?
हजुर हजुर, यस पोलसँगै हाम्रो पोलको लागि मेजर गर्दैछौँ, कम्प्लेक्स पोलको लागि हेर्दैछौँ भने कम्प्लेक्स पोलदेखि त्यो जिरोसम्म हेर्नु पर्यो।
ए, त्यो भनेको सबैसँग गर्नु पर्यो।
यस यस, हाम्रो एउटा कुरा चाहिँ के छ हजुरले सम्झिनु पर्यो भन्दाखेरि फाइ डी भन्नु भनेको एङ्गल अफ डिपार्चर भयो फुल फर्म त। यो कसको रेस्पेक्टमा आउँछ त, इफ हामीसँग कम्प्लेक्स के आयो भने पोल आयो भने सिस्टममा, सो त्यसको भ्यालु निकाल्ने फाइ डी भन्नु भनेको 180 degree minus vector sum of angles from other poles भनेर भन्छौँ, त्यसपछि plus vector sum of other zeros to that complex pole के, यही कम्प्लेक्स पोलसम्मै जाने हो।
यस्तो हो, यो भनेको 180 डिग्री फाइ डीको लागि sum of angles of vectors drawn to the poles from other poles भयो। त्यसमा जिरोको लागि sum of angles vector drawn
from pole from other zeros. Yes,
pole भनेको ए पोलबाट त्यो जुन जिरो छानेको छ पोलबाट चाहिँ गर्नु पर्यो।
होइन होइन, फेरि तपाईँको अगाडि पछाडिको टर्म मिसम्याच भइरहेछ है, यस्तो है।
हामी के त कम्प्लेक्स पोल मात्र अहिलेको लागि के छ त कम्प्लेक्स पोल मात्र कन्सिडर गरिरहेको छौँ यहाँनिर। ओके, हामीसँग फेरि रियल एक्सिसमा चाहिँ एउटा पोल थियो s equals to 0मा, s equals to -1मा, s equals to minus, ल अहिले -4मा चाहिँ मैले के त 0 सपोज गरेँ है त। सो अब हामीले एङ्गल अफ डिपार्चर मेजर गर्नु भनेको के चाहिँ तपाईँले एउटा बुझ्न भएन भन्दाखेरि त्यहाँनिर पोल पोलको मात्रै कुरा आउँछ भन्ने कुरा चाहिँ बुझ्न भएन कि।
त्यसमा गर्दाखेरि पहिला 180 भयो।
यस, पहिला हामीले के त यस माथि अप्पर हाम्रो के छ त कम्प्लेक्स जुन पोल छ त्यसको लागि फाइ डी मेजर गर्नु पर्यो।
सकिहाल्यो।
That is हाम्रो फर्मुलाको 180 डिग्री माइनस, हजुर, यस, एउटाको लागि मात्रै गर्ने।
एउटाको लागि।
यहाँसम्म यो पोलवाला कन्डिसन त सेम नै हो, तर यो जिरो आयो नि, त्यो जिरोको लागि प्लस जिरो के गर्छौँ त यो जिरोदेखि जुन के अरे पोलको कम्प्लेक्स पोलको हामीले फाइ डी मेजर गर्दैछौँ त्यहाँसम्मको एङ्गल चाहिँ हामीले चाहिँ राख्नु पर्यो क्या त्यहाँ।
एउटा भन्दा अरूको गर्नु परेन।
इफ बढी छ भने, इफ बढी जिरो छ भने फेरि त्यसको पनि हामीले यहाँनिर जोड्नै पर्यो।
जिरो त धेरैवटा जिरो भयो भने त त्यही
फेरि यता यो जिरोवाला पार्टमा जोडिँदै जानु पर्यो।
एउटा दिएको थियो नि हामीले त्यो एङ्गल के अरे यो उसको Sum of angles vector drawn to this poles वालाको त्यही एउटा मात्रैबाट एङ्गल लिनु जिरोको लागि चाहिँ।
कुनमा? जिरोको लागि अहिले त यो क्वेसनमा जिरोको फाइ ए को कुरै आएको छैन।
यसमा आएको छैन, अब सपोज मैले भनेको।
ल सपोज भयो भने ल है, सपोज पक्नु है, मैले एउटा नयाँ नयाँ फिगरै बनाएँ, यहाँ अलि धेरै ज्ञान मन्छ भयो। ल सपोज यो हाम्रो positive real axis, this one is negative real axis, this is positive imaginary axis, negative imaginary axis, 1 1 2 2 -3 3 भयो। ल सल्भ गर्दै गर्दाखेरि हाम्रो कस्तो आयो त? ल suppose S square plus S plus 2 टाइप्सको हाम्रो माथि जिरो थियो जिएसको रिलेसनमा, त्यस्तै हाम्रो तलतिर एस प्लस 1 मानौँ, यता एस प्लस 2 मानौँ है त।
पहिला
ल सपोज यो कम्प्लेक्स जिरो भयो नि त यहाँनिर, यसले कम्प्लेक्स जिरो दिने हो माथिको न्युमेरेटरले।
Zero zero.
ल सपोज यता यहाँनिर एउटा जिरो आयो, यहाँनिर एउटा जिरो आयो, ठिक छ।
सपोज।
अरू जिरो यहाँनिर कुनै पनि छैन है त अहिलेको लागि। त्यसपछि पोल के त एस इक्वल्स टु -1मा छ, एस इक्वल्स टु -1मा एउटा पोल छ, एस इक्वल्स टु यो -3मा, -3मा एउटा पोल छ। सो अब हामीले के निकाल्नु पर्यो? फाइ ए मेजर गर्नु पर्यो। फाइ ए, किनभने यहाँ कम्प्लेक्स के छ? जेरो छ। यहाँ पनि के छ? कम्प्लेक्स जेरो छ। सो कम्प्लेक्स एले, सरी, कम्प्लेक्स जेरोले के दिने हो त? एङ्गल अफ एपर्चर दिने हो हामीलाई। यस, सो फाइ ए को भ्यालु मेजर गर्नु पर्यो। फर्मुला 180 डिग्री माइनस, पहिला जिरो हो भने जिरोसँगकै रिलेसन चाहियो। सो जिरोसँगको रिलेसन यहाँनिर कुनै छ? कुनै छ एक्स्ट्रा? रियल एक्सिसमा जिरो छ? छैन। सो यो पार्ट जिरो मात्रै भयो। अब प्लस गर्छौँ, के गर्ने त? भेक्टर सम नै चाहिने हो भन्नाले यो पोलदेखि
जिरो त जिरोको जिरोसँग रिलेसन गर्ने हो नि त खास होइन?
जिरोको पहिला त जिरोसँग हेर्ने, त्यसपछि फेरि पोल पनि चाहिन्छ है। पक्नु त म कुन च्याप्टरमा थियो अरे हाम्रो स्लाइड?
स्लाइड मैले हेरिरहेको छु।
ए ओके, हजुर, ओके, हजुर।
180 minus sum of angles of vector drawn zero from other zeros.
from zero Yes, यो जिरोसम्म अरू जिरोबाट आएको एङ्गल चाहियो। ए एउटा एङ्गल, एउटा जिरो चाहिँ हाम्रो छुटिरहेको छ यहाँनिर, यो सरी, यो पार्ट कति त? 90 डिग्री।
90 डिग्री।
यसलाई चाहिँ मैले अघि हटाएछु, सरी। यो पार्ट चाहिँ यहाँ कति हुनु पर्यो त? 90 degree, माइनस 90 डिग्री।
minus 90 गर्नु पर्यो।
त्यसपछि प्लस।
प्लस।
प्लस अब बाँकी पोलबाट पनि के गर्नु पर्यो त? एङ्गल।
Vector drawn to the zeros from pole.
Suppose यो 120 डिग्री आएको छ अरे भनेपछि यहाँनिर 120 डिग्री राख्छौँ। फेरि प्लस यो पोलदेखि पनि त्यो जिरोसँगको एङ्गल सपोज यो 60 डिग्री छ भने प्लस 60 डिग्री चाहिँ यसरी चाहिँ हामीले भ्यालु निकाल्छौँ फाइ ए को भ्यालु।
यस्तो आउँछ कि आउँदैन, जस्तो दुईटा जिरो, जस्तो कम्प्लेक्स पोल पनि जिरो पनि आयो भने?
त्यस्तो दिँदैन, त्यस्तो चाहिँ हामीलाई सोध्दैन त्यति कम्प्लेक्स।
सोध्दैन।
हाम्रो ग्राफ नै त्यो ग्राफमै एकदमै रफ भइदिन्छ त्यो। हजुर, एनी आइदर एउटा आउने।
दुइटै आयो भने चाहिँ के गर्ने भनेर यहाँ
दुइटै आयो भने अब दुइटै फाइ डी पनि निकाल्नु पर्यो हामीले, फाइ ए पनि निकाल्नु पर्यो, ग्राफ यस, अनि ग्राफमा चाहिँ अब बढी अलि प्रिसाइजली चाहिँ गर्नु पर्यो।
फाइ पनि गर्ने।
हामीलाई के चाहिँ आउँछ त क्वेसनमा भन्दाखेरि रियल एक्सिसमा तपाईँको कन्जिक्युटिभली पोल पोल अथवा जिरो जिरो अथवा पोल जिरो र जिरो पोल त्यसरी चाहिँ आउन सक्छ। तर माथि चाहिँ हाम्रो कम्प्लेक्समा आइदर जिरो आउँछ, आइदर पोल आउँछ। बुझ्नुहुन्छ यो कुरो?
माथि लगभग जिरोमा बिआर अलिक कमै हुँदो रहेछ।
यस, बुझ्नुहुन्छ यो कुरो?
ठिक छ, त्यही कन्सेप्ट।
ए ल ल, त्यसो भए अब अगाडि ट्रेस ब्याक गरौँ। यो पार्ट पनि भयो हाम्रो, यो टक्क रुट लोकस पनि प्लट गरियो। ल, यस्तो आउँदो रहेछ।
अब यस्तो घन्सम्म चाहिँ देखिन्छ, त्यसलाई चाहिँ अलि पेन्सिल चाहिँ एकदम सार्प युज गर्नुपर्छ हामीले।
के छ त, ग्राफमा मात्रै गऱ्यो भने होइन?
कस्तो मार्कर कता हरायो मेरो। ओके, ल एकदमै सार्प पेन्सिल चाहियो हामीलाई। ल नेक्स्ट क्वेसन 4 छ। A unity feedback system has an open loop transfer function GS equals to this. Sketch the root locus plot with k as variable parameter and show that loci is a circle with -1, 0 as center and radius as root 2 भनेर भन्यो। सेन्टर चाहिँ -1 एन्ड रेडियस चाहिँ कति त √2 फाइन्ड आउट गर्नुपर्ने भनेर भन्यो। यहाँनिर के दियो त अब एउटा पोल पनि सरी जिरो दियो, जिरो कहाँ त s equals to -1 मा, त्यसपछि पोल दियो s equals to 0 मा, एउटा दियो s equals to 1 मा। भन्नु भनेको हाम्रो के त पोजिटिभ रियल एक्सिसतिर भन्नाले राइट हाफ प्लेनतिर पर्ने एउटा पोल दिइरहेको रहेछ। सो यो क्वेसनलाई सल्भ गर्ने मेथड चाहिँ के छ त भन्दा फर्स्टमा हाम्रो find open loop poles and open loop zeros नै हुने भयो। सो हाम्रो ओपन लुप पोल्स र जिरोजको भ्यालु त निस्कि नै हाल्छ, निकाल्न केही गाह्रो भएन।
Open loop system होइन,
Yes. So number of pole कतिवटा रहेछ यहाँनिर? दुईवटा छ। नम्बर अफ जिरो कतिवटा छ त? एउटा छ।
नम्बर अफ पोल 2 भयो,
नम्बर अफ जिरो चाहिँ एउटा भयो।
S equal to +1 एउटा दुईटा, नम्बर अफ जिरो भनेको
एउटा छ
S equal to
-1 मा, s equals to -1 मा चाहिँ जिरो भयो।
जिरोवाला पोलवाला पर्दै परेन, काम छैन।
तर हामीले हेर्न चाहिँ हेर्छौँ स्टेबिलिटी अनस्टेबिलिटीको कुरा चाहिँ के हुन्छ भन्ने चाहिँ गर्छौँ त्यहाँनिर। सो यति भइसकेपछि अब नेक्स्ट काम के गर्छौँ, नम्बर अफ रुट लोकिज कति त हाम्रो पी कुन चाहिँ ग्रेटर छ त पी ग्रेटर छ। So number of root loci भन्नु भनेको कति त 2 भयो। त्यस्तै the segment between s equals to 0 and s equals to 1 and to the left of -1, that is minus infinity to -1 is part of root locus on real axis भनेर भन्छौँ। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि सपोज यहाँनिर पोजिटिभ 1 नेगेटिभ 1 नेगेटिभ 2 छ।
0 र 1 को बिचमा पर्यो।
यस।
The left side -1।
हाम्रो पोल्स कहाँ कहाँ थियो त? पोल्स भन्नु भनेको एउटा x equals to यहाँनिर थियो, अर्को पोल भन्नु भनेको ओरिजिनमा थियो, अनि जिरो चाहिँ कहाँ छ त s equals to -1 मा छ, यो पार्टमा छ। सो यति भइसकेपछि हाम्रो के त बिट्विन s equals to 0 र s equals to 1 मा, s equals to 0 र s equals to 1 मा हेर्दाखेरि यहाँनिर चाहिँ रुट लोकस चाहिँ पर्ने भयो। अनि अर्को पर्यो, पाथ चाहिँ पर्यो यसमा। त्यसपछि यहाँबाट हेर्दाखेरि यहाँ परेन, फेरि यतातिर इन्फिनिटीबाट हेर्दाखेरि यतातिर चाहिँ फेरि पर्यो, किनभने यहाँ अड नम्बर तिनवटा आउँछ।
जिरो कहाँ भयो त्यो 1 बाट भन्नु
यस्तो यस्तो ल फेरि मैले ब्ल्याक देखाएँ है त। सो यो पोलमा बसेर हेर्दाखेरि राइटमा के छ त इभन अड छ त छैन भनेपछि यतातिर रुट लोकस हुने कुरा भएन। अब यो यसमा अलि अलि ठुलो बनाऊ है, म व्हाइट बोर्डमै लिएर गएँ बरु, व्हाइट बोर्डमै लिएर जाउँ।
-1 होइन, -1 मा 0 पर्यो।
ल
जिरोलाई गोलो बनाउँछौँ होइन?
यस, जिरोलाई गोलो बनाउँछौँ। हामीसँग के छ, पोल दुईवटा छ, एउटा ओरिजिनमा छ, एउटा s equals to 1 मा छ। त्यसपछि जिरो चाहिँ कहाँ छ त s equals to -1 मा छ, राइट। अब यति भइसकेपछि हाम्रो फर्स्ट काम के हो त रुट लोकस खोज्ने। सो यो पोलमा s equals to 1 मा बसेर हेरौँ, राइटतिर हेर्दाखेरि हामीसँग के छ त कुनै पनि नाइदर पोल नर पोल छ, सरी नाइदर जिरो नर पोल छ भने यतातिर रुट लोकस हुने कुरा भएन। यहाँ ठिक छ। यो s equals to जिरोमा बसेर हेऱ्यौँ भने यतातिर अड नम्बर छ, सो यहाँनिर रुट लोकस पर्ने भयो। त्यस्तै यो जिरो s equals to -1 मा भएको जेरोमा बसेर हेर्दाखेरि के छ त राइटतिर अड सरी इभन नम्बर छ, सो यसमा रुट लोकस पर्ने कुरा भएन, यहाँ भएन। अब यता इन्फिनिटीतिर नेगेटिभ इन्फिनिटीतिर बसेर हेऱ्यौँ भने 1 2 3 अड नम्बर छ, सो यता पनि हाम्रो के त रुट लोकस पर्ने भयो। ठिक छ, यति काम भयो हाम्रो। नेक्स्ट स्टेप 1 2 सल्भ गर्दै गर्दा सँगसँगै यो पनि सल्भ गरियो। ठिक छ यहाँसम्म, ओके। नेक्स्ट त्यसपछि स्टेप 3 को काम भइहाल्यो, प्लट गर्ने काम थियो गरिहाल्यो। स्टेप 4 ले के भन्दैछ, सेन्ट्रोइड अफ एसिम्प्टोट चाहियो। सो सिग्मा ए त्यो सेन्ट्रोइड चाहिँ कहाँ आउँछ भन्ने कुरा हो। So sum of poles minus sum of zeros by number of pole minus number of zero. So sum of pole भन्दाखेरि के के छ त, एउटा जिरोमा छ, एउटा कतिमा छ त 1मा छ। त्यस्तै माइनस जिरो चाहिँ कहाँ छ त -1मा छ, पोजिसन चाहियो हाम्रो। So number of poles 2, number of zeros कति त 1। So this gives 2 by 1, that is कति त 2 हुने भयो। सिग्मा ए को भ्यालु कति त 2 मा।
पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालु आउनु भनेको हाम्रो लागि के त? यता पोजिटिभ 2, यतातिर कतै छ हाम्रो sigma A, centroid of asymptote भन्ने कुरा बुझ्नुहुन्छ?
टूमा पर्यो होइन? टू यो सेन्ट्रोइड अफ टूमा पर्यो।
यस।
ए, टू भनेको यतापट्टि पर्यो।
राइट साइडमा पर्यो, राइट साइडतिर पर्यो। ल, त्यसपछि नेक्स्टमा जाउँ। नम्बर अफ
डटले प्रेजेन्ट गर्ने।
यस, डटले, ठिक छ।
ठिक छ।
ल, त्यसपछि नेक्स्ट काम हाम्रो के हुने भयो त? नम्बर अफ के छ त? नम्बर अफ एसिम्प्टोट चाहियो। सो नम्बर अफ एसिम्प्टोट भनेको पी माइनस जेडले दिन्छ, that is कति त? 1। एउटा मात्र एसिम्प्टोट हुन्छ भनेर भन्छौँ। सो अलरेडी हाम्रो यहाँनिर आउने होला, कुन होला, त्यो एङ्गलले दिन्छ, त्यो एङ्गलले दिन्छ। एङ्गलको भ्यालु 0 राख्दा 180 डिग्री आयो। सो 180 डिग्री भन्नु भनेको यही नै हाम्रो लागि के हो त? एसिम्प्टोटिक लाइन भयो, बुझ्नुहुन्छ?
फाइ भनेको PM plus 1, 180।
यो phi A, sorry, sigma A, sigma एदेखि हामी के त लेफ्टतिर गयौँ 180 डिग्री सरासर, त्यही एसिम्प्टोट हाम्रो।
यसमा हामीले गर्दाखेरि त एसिम्प्टोट एउटा मात्र भनेपछि जिरो हालेर गर्ने।
कसरी कसरी?
नम्बर अफ एसिम्प्टोट त एउटा भयो।
हजुर।
होइन? P minus 2 minus 1 हुँदाखेरि त
हजुर, एउटा मात्र आयो। सो यहाँनिर जुन सिग्मा ए निकाल्यौँ नि हामीले है, सिग्मा ए जुन निस्केको छ त्यसमा हामीले सेन्टर राख्छौँ, त्यसको पोजिटिभ रियल एक्सिसबाट 180 डिग्री ट्रेस ब्याक हुन्छौँ, किनभने एङ्गल कति आएको छ हामीसँग? 180 डिग्री आएको छ।
कति आउँछ भने 2 इन्टु 0 प्लस 1 यो गइहाल्यो। 180, 2 माइनस 1 भनेको 180 नै आयो।
180 डिग्री आयो। सो 180 डिग्री आउनु भन्नु भनेको यो पार्टबाट सिधै यता लेफ्टतिर आउनु हो। यो चाहिँ हाम्रो लागि के भयो त? एसिम्प्टोट हुने भयो।
त्यो चाहिँ हामीले डट डट देखाउनु।
यस, डट डट देखाउनु पर्यो। डट डट देखाए पनि ओके, नदेखाए पनि आफूले सम्झे पनि भयो, आफूले सम्झे पनि भयो। ल, नेक्स्ट अब के त हामीसँग के छ त? दुईवटा पोल छन् यहाँनिर हो। सो दुईवटा पोल छन् भने यता यो बिचमा कतै ब्रेक अवे पोइन्ट होला छ, त्यो चेक गरौँ। सो ब्रेक अवे पोइन्ट कसले दिन्छ त? हाम्रो क्यारेक्टरिस्टिक इक्वेसनले दिन्छ। सो क्यारेक्टरिस्टिक इक्वेसन निकाल्न गाह्रो भएन। यसलाई के गर्नु पर्यो त हाम्रो? अब के गर्नु पर्यो? के अरे, सल्भ गर्नु पर्यो। यस, के को भ्यालु सल्भ गर्नु पर्यो यहाँनिर। K equals to minus s square plus s by, sorry, यो whole bracket by s plus 1 आएको छ। सो नेक्स्ट हाम्रो के गर्नुपर्ने हो त? डेरिभेटिभ गर्नु पर्यो dk with respect to s and के गर्नु पर्यो त? इक्वल्स टु 0 गर्नु पर्यो। सो यहाँनिर you by V formula आयो।
यसमा के भयो हामीले?
You by भीको फर्मुला लाग्ने भयो।
यो के गर्नु पर्यो? S square minus s square plus s भयो।
एस प्लस वानको यहाँनिर होल स्क्वायर आउने भयो। त्यस्तै माथि के त एस प्लस वानले मल्टिप्लाई गरेर, हजुर,
के इक्वल टु
के इक्वल्स टूको टर्ममा आउने हो।
S square s plus 1।
ल।
अब हाम्रो dk by ds होइन?
के थियो त हामीसँग? के को भ्यालु कति थियो यता लेखिहालौँ। Minus s square plus s by s plus 1 छ, राइट? ल, यसको you by भीको फर्मुला लाउनु पर्यो। So du by v by dx भन्नु भनेको तल भी स्क्वायर आउँछ, माथि v times du by dx minus u times के त डिभी बाई डिएक्स गर्ने हो। सो त्यही गर्न खोजेको यहाँनिर। तल भी स्क्वायर भन्नु भनेको एस प्लस वानको होल स्क्वायर। सो भीले मल्टिप्लाई गरौँ, s plus 1 times derivative of u भन्नु भनेको हाम्रो यसको derivative, that is minus twice s plus कति त वान हुने भयो। त्यस्तै फर्मुलाको माइनस, अब माइनस एस स्क्वायर प्लस एसले मल्टिप्लाई गर्ने भयो कसलाई त? एस प्लस वानको डेरिभेटिभ। एस प्लस वानको डेरिभेटिभ भन्नु भनेको 1 plus 0, that is simply 1। अब ल, बुझ्नुहुन्छ यो? ल, यति भइसकेपछि अब क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दा यो एस प्लस वानको होल स्क्वायर टर्मले के भयो त? जिरो बनाइदियो। सो बाँकीको माथिको हाम्रो जति टर्म छ त्यसलाई के गर्नुभयो हामीले? सिम्प्लिफाई गर्ने भयौँ। यति आयो हाम्रो term, that is s square plus twice s minus 1 equals to 0 0। अब यसलाई सल्भ गर्ने हो। यसलाई सल्भ गरेर यसको भ्यालु निकाल्ने हो। सो यसको भ्यालु निकाल्नलाई हामी केही झन्झट गर्दैनौँ, सिधा क्यालकुलेटरमा पुट गर्छौँ। सो इक्वेसनमा जाउँ, हाम्रो डिग्री 2सम्म छ, सो मोड 3। अब कोएफिसिएन्ट्स are 1, त्यसपछि 2, sorry, 1, 2 and minus 1। So we get roots, एउटा -1 plus root 2, डेसिमलमा भन्नुपर्दा -0.41 पोजिटिभ भ्यालु आयो।
अर्को चाहिँ कति हुँदो रहेछ -2.414 समथिङ आउँदो रहेछ।
भ्यालु त पोजिटिभ आयो, धेरै कम्प्लेक्स भयो।
एउटा ओके पाउनु पायो। ल ठिक छ यहाँसम्म।
त्यस पछाडि
ल अब since both values are part of root locus भनेर भन्दैछौँ अरे, कसरी त हामी के गर्छौँ, ग्राफमा गएर चेक गर्छौँ। ग्राफमा हेर्दाखेरि के छ त, भ्यालुज हाम्रो कति कति आयो त, एउटा 0.414 आयो, अर्को चाहिँ कति छ त -2.414 आएको छ है। सो 0.414 भन्नु भनेको 0 र 1 को बिचमा पर्छ, यतातिर कतै पर्यो, यो पनि रुट लोकसमै पर्यो, पाथमै पर्यो। -2.4 भन्नु भनेको -2 भन्दा पर यता समथिङ कतै पर्ला, यो पनि के त हाम्रो रुट लोकसमै पर्यो। भनेपछि बोथ are in the के त हाम्रो रुट लोकस भनेर भन्न पाइयो। ल त्यसपछि नेक्स्ट, अब यहाँनिर अलिकति यहाँ ल्याङ्ग्वेज बुझ्नलाई चाहिँ राखिएको छ। Hence there will be a break away point and other reentry or break in point भनेर भनिन्छ। ब्रेक अवे भन्नु भनेको कसरी त, यहाँनिर हेरौँ हाम्रो कता गयो व्हाइट बोर्ड। ल यो पोल छ यहाँनिर, यहाँ पनि पोल छ, दुईटा पोलको बिचमा के आउने हो त, ब्रेक अवे पोइन्ट आउने हो। त्यसपछि यहाँनिर यता कतै 0 0 हुन्थ्यो भने त्यहाँनिर ब्रेक इन पोइन्ट हुन्थ्यो। अनि यहाँनिर 0 र पोल पनि छ नि त साइड बाई साइड। सो यहाँ बिचमा कतै चाहिँ नि मेबी रिइन्ट्री पोइन्ट हुन सक्छ, ब्रेक इन रिलेटेड जस्तै सिमिलर हाम्रो के त रिइन्ट्री पोइन्ट हुन सक्छ। कुरो बुझ्नुहुन्छ?
रिइन्ट्री भनेको त गोलवाला।
यस। सो अब as s equals to this lies between two poles, यो के त एसको भ्यालु 0.414 चाहिँ हाम्रो पोजिटिभ एक्सिसतिर थियो, त्यो के त पोल्स s equals to 0 र s equals to 1 को बिचमा पर्छ हो।
यो ब्रेक इन र ब्रेक आउट।
हजुर हजुर, यो 0.414 त हामीले त भ्यालु त भेटिसक्यौँ नि है। सो यो भन्नु भनेको दुईटा पोलको बिचमा छ, दुईटा पोलको बिचमा छ भने यो चाहिँ हाम्रो के हो त यस ब्रेक अवे पोइन्ट भयो, break away point. So break away पोइन्टले के गर्छ त दुइटैलाई एकअर्कातिर यसरी पुस गर्ने हो, हो डिरेक्सन यो भयो। ल नेक्स्ट अर्को हेरौँ।
ब्रेक अवे पुस गर्ने हो र?
यस, आफ्नो एउटा पोलले अर्कोतिर पुस गर्छ, होइन होइन एउटा पोलले अर्को पोल यस्तो यस्तो पक्नु है। हाम्रो पोल पोल छ भने पोल पोल छ भने पोलले पोललाई, पोलले पोललाई पुस गर्छ। 0 0 छ भने जिरोले बाहिर, जिरोले बाहिर पुस गर्छ, यता बाहिरतिर यता बाहिर। त्यसपछि पोल 0 र 0 पोल आएको छ भने त्यो केसमा चाहिँ नि हाम्रो सर्कल बन्ने हो, रिइन्ट्री पोइन्ट बन्ने हो। कुरो बुझ्नुहुन्छ? ल यति भइसकेपछि हाम्रो फेरि 1 मा आउँ। अनि त्यसपछि यो पार्ट त भयो s equals to 0.414 वाला पार्ट भयो,
यो
ब्रेक अवे भयो। त्यस्तै therefore it is break away point भयो। And s equals to -2.414 lies between के त 0 एन्ड इन्फिनिटी, के को बिचमा त 0 र इन्फिनिटीको बिचमा छ भने so it is break in अथवा रिइन्ट्री, आइदर ब्रेक इन हो अथवा के त रिइन्ट्री पोइन्ट हो। ब्रेक इन भन्नु भनेको त्यहाँबाट पर फ्याल्ने अथवा के त सर्कल बन्ने भन्ने पार्ट भयो। त्यहाँनिर यतातिर यो पार्टमा सरी 2 ओके, यहाँनिर यो जुन छ -2.414 भन्ने पोजिसन छ, यहाँबाट के त यतातिर कतै हाम्रो के त ब्रेक अवे होला पर फाइलला अथवा यतातिर कतै सर्कल बन्ने केस होला भनेर चाहिँ अहिलेको लागि भन्यो यहाँनिर, ठिक छ। अब point on intersection on imaginary axis, imaginary एक्सिसको point of इन्टरसेक्सनको लागि के त हामीले के युज गर्छौँ, आरएचआरए युज गर्छौँ। सो आरएचआरए को लागि क्यारेक्टरिस्टिक इक्वेसन चाहियो, क्यारेक्टरिस्टिक इक्वेसन अलरेडी हामीले सल्भ गरिसकेको छौँ। अब त्यसबाट के गर्नु पर्यो त जस्ट त्यसको कोएफिसिएन्टहरू लेख्नुपर्ने भयो। सो कोएफिसिएन्टहरू लेखिसकेपछि अब आरएचआरएमा के गर्छौँ त एउटा इन्टायर रोलाई 0 बनाउन खोज्छौँ। सो S1 को इन्टायर रो 0 हुने हो, that is K1 K minus 1 को भ्यालु 0 भयो भने हो। सो के को भ्यालु कति त 1 भनेर भेट्यौँ यहाँनिर। नेक्स्ट वान, अब एक्सिलरी इक्वेसन जस्ट त्योभन्दा माथिको value, so s square plus k equals to 0 हुने भयो। So s square plus 1 equals to 0, s square equals to -1, so s भन्नु भनेको plus minus j, plus minus j 1, j 1। So भन्नु भनेको हाम्रो अब यो ग्राफमा के हुने भयो त यता पोजिटिभ जेबाट यता नेगेटिभ जेबाट चाहिँ नि त्यहाँनिर क्रसिङ हुने भयो। ओके, यति भइसकेपछि the root locus is shown in figure with के अरे which is a circle with center this and radius this भनेर भनेको छ। -1, 0 मा सर्कल बन्छ रे, रेडियस कति त √2, √2 भन्नु भनेको कति हो त 1.414 हो।
सर्कल भनेको -1, 0।
ल।
ल, यहाँसम्मको अघिसम्मको जे छ एज it is यहाँसम्मको त हामीले प्लट गऱ्यौँ। सो यहाँ 0 छ, यहाँ 0बाट यता राइटमा हेर्दाखेरि को पार्ट र लेफ्टसम्मको पार्टसम्म आइपुग्दाखेरि हाम्रो के त यो कुन त ब्रेक अवे पोइन्ट र हाम्रो के त रिइन्ट्री पोइन्टलाई हेर्न खोजेको यहाँनिर है त। सो -1देखि 0.414 भन्नु भनेको कति टाढा हो? 1.414 युनिट टाढा हो। यस, त्यस्तै -2.141देखि -1 भन्नु भनेको पनि कति हो त? -1.141 युनिट टाढा हो। त्यो भन्नु भनेकै हाम्रो कति हो त? √2 हो। 1.414 भन्नु भनेकै √2 हो। सो हाम्रो के त यसको रेडियस √2 रहेछ भनेर यहाँनिर ग्राफबाट पनि भेट्यौँ हामीले। ओके, त्यसपछि सेन्टर कहाँ रहेछ त? सेन्टर -1मा हुन्छ भनेर यस्तो ट्याक्क यहाँनिर इफ हामीले सर्कल बनायो भने एउटा पर्फेक्ट सर्कल बन्छ यहाँनिर भन्न खोजेको।
-1लाई चाहिँ सर्कल बनाएर यो कहाँबाट पास हुने हो? 1 1।
ल पख्नु, यो कम्पास मैले ड्र गरेँ, कम्पासको निब मैले -1मा राखेँ, यसलाई चाहिँ यहाँनिर हाम्रो के त यो ब्रेक अवे पोइन्टसम्म ड्र गरेँ, त्यसपछि यस, त्यसपछि यहाँनिर टक्क सर्कल बनायो भने यो यता -2.0.1मा पनि म्याच भयो ट्याक्क, अनि यता पनि म्याच भयो भने हाम्रो लागि के त यो सर्कल चाहिँ रेडियस √2 को रेडियस √2 भएको एन्ड के त सेन्टर एट -1 भएको भनेर चाहिँ हामीले प्रुभ गर्न पाइयो।
0.4। -1 0 यो मैले बुझिनँ, सेन्टर चाहिँ -1 0 कसरी भयो?
-1, 0 भन्नु भनेको -1, 0 भन्नु भनेको है पक्नु त।
-1 भनेको यादको -1। -1मा मात्रै याद गरेको।
यस, -1, 0 नेगेटिभ रियल एक्सिसमा 1 युनिट, इमेजिनरीमा 0। सो यहाँनिर सेन्टर, यही सेन्टरबाट यताको रेडियस √2 जति आयो, यताको रेडियस कति त √2 जति आयो। सो त्यही नै हाम्रो क्वेसनले सेटिस्फाई गर्न भनेको थियो। इन्डिरेक्टली रुट लोकस भेटिसकेपछि भ्यालु यति हुन्छ भनेर निकाल्नुहोस् भन्न खोजेको मात्रै हो। सो यो सल्भ भयो।
यहाँबाट यहाँ जाँदा यति डिफरेन्स भने ठ्याक्क थाहा हुन्छ।
यस, कुरो बुझ्नुभयो यो पार्ट? ल, not going back here. ल, यति भयो यो हाम्रो नेक्स्ट न्युमेरिकल। अब अर्को छ न्युमेरिकल 5। यो एकचोटि ट्राई गर्नुहोस् तपाईँले आफै होइन, त्यसपछि सल्भ भएछ भने ठिक छ, नभएपछि भोलि बिहान फेरि यसलाई सल्भ गरौँला नि त। हुन्छ, अहिले यति गरौँ है त सर। ल हस्, thank you sir.